हेलो साथीहरु, तपाईलाई मेरो यो च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले भिटामिन सी को फाइदा र महत्व भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। अब लागु आजको विषयवस्तुतिर। मानिसको स्वास्थ्यको लागि भिटामिन सी को ठूलो भूमिका रहेको हुन्छ। विशेष गरी यसले मानिसको रोग प्रतिरोधी क्षमता बढाउन महत्त्वपूर्ण भूमिका खेल्नुको साथै यसले हामीलाई संक्रमणबाट बचाउन र रोगसँग लड्न मद्दत गर्दछ। भिटामिन सी हाम्रो शरीरले उत्पादन गर्ने या जम्मा गर्ने गर्दैन। त्यसैले हामीले स्वस्थ रहनका लागि दैनिक भिटामिन सी खानु पर्दछ। यो पानीमा घोलिने खालको हुन्छ र शरीरमा धेरै भएको भिटामिन सी पिसाबको माध्यमबाट बाहिर निस्कने गर्दछ। अफिस अफ डाइटरी सप्लिमेन्टका अनुसार वयस्क पुरुषलाई प्रतिदिन 90 मिलिग्राम, महिलालाई 75 मिलिग्राम, गर्भवती महिलालाई 85 मिलिग्राम, स्तनपान गराइरहेकी महिलालाई 120 मिलिग्राम र धुम्रपान गर्ने पुरुषलाई 125 मिलिग्राम भिटामिन सी चाहिन्छ। तर पनि दैनिक 200 मिलिग्राम लिनु स्वास्थ्यका लागि धेरै उपयुक्त हुने र यसले फ्लूजन्य बिरामबाट बचिने कुरा विभिन्न शोधकर्ताहरूले बताएका छन्। भिटामिन सी अम्बक, टमाटर, सुन्तला, स्ट्रबेरी, मेवा, ब्रोकौली, भुइँकटर, आलु, आँप, फुलकोपी, कागती, सेतो अङ्गुर आदिमा प्रशस्त मात्रामा पाइन्छ। आउनुहोस् आज भिटामिन सीले हाम्रो स्वास्थ्यमा पुर्याउने फाइदाहरूको बारेमा जानकारी लिउँ। पहिलो रहेको छ रोग प्रतिरोधी क्षमता बढाउँछ। भिटामिन सीले रोग प्रतिरोधी क्षमता बढाउन मद्दत गर्दछ। भिटामिन सीले व्हाइट ब्लड सेलको उत्पादन बढाउनको लागि शरीरलाई प्रोत्साहन गर्ने गर्छ भने व्हाइट ब्लड सेलले हामीलाई संक्रमणबाट बचाउन मद्दत गर्दछ। यसको अलावा भिटामिन सीले व्हाइट ब्लड सेललाई फ्री रेडिकलबाट हुने हानिबाट पनि बचाउन मद्दत गर्दछ। भिटामिन सीले चोट लागेको बेला पनि छिटो घाउ निको पार्न मद्दत गर्दछ। त्यसैगरी अर्को फाइदामा रहेको छ भिटामिन सीले उच्च रक्तचाप व्यवस्थापनमा सहयोग गर्छ। विभिन्न शोधका अनुसार भिटामिन सीले उच्च रक्तचाप व्यवस्थापन गर्न सहयोग गर्ने पत्ता लागेको छ। त्यसैगरी भिटामिन सीले मुटु रोगको जोखिम कम गर्छ। मुटु रोगको लागि उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल आदि जिम्मेवार हुन्छन्। दैनिक भिटामिन सी आफ्नो भोजनमा समावेश गरेमा उच्च रक्तचाप र कोलेस्ट्रोल नियन्त्रणमा रहने गर्दछ, जसले मुटु रोग लाग्नबाट बच्न सकिन्छ। त्यसैगरी अर्को रहेको छ भिटामिन सीले रगतमा युरिक एसिड कम गरी जोर्नी दुखाइबाट बचाउँछ। रगतमा युरिक एसिड बढी भएमा जोर्नी दुख्ने, घुँडा दुख्ने आदि समस्या हुने गर्दछ। त्यही भएर दैनिक आफ्नो भोजनमा भिटामिन सी युक्त खाना समावेश गरेर यस्ता समस्याबाट बच्न सकिन्छ। त्यसैगरी अर्को फाइदामा रहेको छ भिटामिन सीले शरीरमा आइरनको कमी हुनबाट रोक्ने गर्दछ। आइरन शरीरको लागि धेरै नै महत्त्वपूर्ण पोषक हो। यसको शरीरमा धेरै प्रकारको काम हुन्छ। आइरन रातो रक्त कोशिका बनाउन र अक्सिजनलाई शरीरका हरेक कोषमा पुर्याउन काम गर्दछ। भिटामिन सीले खानाबाट आइरन लिनका लागि शरीरलाई सहयोग गर्छ, जसको कारण हाम्रो शरीरमा आइरनको कमी हुँदैन। बच्चाहरूलाई दैनिक रूपमा भिटामिन सी युक्त खाना खुवाउनाले उनीहरूमा पनि आइरनको कमी हुँदैन। यसको अलावा भिटामिन सीले छाला, आँखालाई स्वस्थ राख्न, तौल नियन्त्रण गर्न, क्यान्सर हुने खतरा कम गर्ने जस्ता अरू पनि धेरै फाइदा दिने गर्दछन्। त्यसै भएर तपाईँहरू हरेक दिन आफ्नो खानामा कमसेकम पनि पुरुषहरू हुनुहुन्छ, वयस्क हुनुहुन्छ भने 90 मिलिग्राम र महिला हुनुहुन्छ भने स्तनपान गराइराख्नु भएको छैन, वयस्क हुनुहुन्छ भने 75 ग्राम र स्तनपान गराइरहेको महिलाहरूले कमसेकम पनि 125 ग्राम भिटामिन सी दैनिक रूपमा खाने गर्नुहोस्। किनकि भिटामिन सी हाम्रो शरीरले स्टोर गरेर या जम्मा गरेर राख्दैन र हाम्रो शरीरमा उत्पादन पनि हुँदैन। त्यही भएर तपाईँले दैनिक रूपमा आफ्नो शरीरलाई चाहिने जति, जरुरत हुने जति भिटामिन सी खानुपर्ने हुन्छ। धन्यवाद। मेरो च्यानललाई सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जान्छु। धन्यवाद।